विराटनगर महानगरपालिका 4 बरगाछी स्थित हेरिटेज इन्टरनेसनल स्कुलले आफ्नो पहिलो संस्करणको वार्षिक खेलकुद सप्ताह भव्य रूपमा सम्पन्न गरेको छ, जहाँ मूल्य मान्यताका साथ सिकाइन्छ भन्ने नारासहित आयोजना गरिएको हेरिटेज स्पोर्ट्स मिट 2024 कार्यक्रम शनिबार सम्पन्न भएको हो। सप्ताहव्यापी खेलकुदको समापन कार्यक्रममा विभिन्न विधाका खेलमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई मेडल र प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रमको विशेष आकर्षणमा march past, PT display, drill dance तथा ट्र्याक एन्ड फिल्ड इभेन्ट अन्तर्गत 100 मिटर दौड, रिले दौड, skill race, football, cricket, basketball, chess, table tennis जस्ता प्रतियोगिताहरू समावेश गरिएका थिए। विद्यालयले प्रतिस्पर्धीलाई चार समूहमा विभाजन गरेको थियो। ब्लू हाउस जल, रेड हाउस अग्नि, येल्लो हाउस वायु र ग्रिन हाउस पृथ्वी। यीमध्ये ब्लू हाउसले विजेता स्थान हासिल गर्यो भने येल्लो हाउस उपविजेता बन्यो। विजेता र उपविजेता टोलीलाई राष्ट्रिय क्रिकेट टोलीका सदस्य ललित राजवंशीका पिता जयनारायण राजवंशी, मानव सेवा आश्रमका प्रदेश संयोजक नवराज केसी, स्कुलका अध्यक्ष अरुण कुमार राठी र अमिश रेग्मीले कप हस्तान्तरण गरे। कार्यक्रममा मानव सेवा आश्रमका प्रदेश संयोजक नवराज केसी र क्रिकेटर ललित राजवंशीका पिता जयनारायण राजवंशीलाई पनि विशेष सम्मान गरियो। उनीहरूलाई स्कुलका म्यानेजिङ डिरेक्टर अरुण राठी र अमिश रेग्मीले दोसल्ला ओढाएर सम्मानपत्र प्रदान गरेका थिए। समापन समारोहमा बोल्दै स्कुलका अध्यक्ष अरुण राठीले शिक्षा पठन पाठनमा मात्रै सीमित नभई व्यवहारिक र अतिरिक्त क्रियाकलापमा आधारित हुनुपर्ने धारणा व्यक्त गरे। स्कुलका प्रिन्सिपल सुशान्त बानियाले हेरिटेजले गुणस्तरीय शिक्षामा नयाँ आयाम थप्ने विश्वास व्यक्त गरे। विद्यालयले खेलकुद सप्ताहका गतिविधिबाट विद्यार्थीहरूको शारीरिक, मानसिक र सामाजिक विकासमा सहयोग पुग्ने लक्ष्य राखेको स्कुलकी डाइरेक्टर वर्णिका राठीले जानकारी दिइन्। विद्यालयद्वारा आयोजित यो कार्यक्रमले विद्यार्थीहरूमा आत्मविश्वास र प्रतिस्पर्धात्मक भावना विकास गर्न सहयोग पुर्याएको सहभागीहरूको भनाइ छ।